नमस्कार, यति बेला हामी चितवनबाट इलामको यात्रामा छौँ भने अहिले दृश्यमा देखाइरहेको यो चितवनबाट हामी बीचका केही यात्राहरूलाई तपाईँहरूमा आज देखाउँदैछौँ। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्कार, यति बेला हामी 2 नम्बर प्रदेशमा गुडिरहेका छौँ। हाम्रो यात्रा झापादेखि पाँचथरसम्मको रहेको छ भने यो यात्रा अत्यन्तै सुखद रहेको छ। हिजो मात्र हिँडेको हामी रोल्पादेखि अहिलेलाई भने प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेको यो एरिया अत्यन्तै सुन्दर र शान्त देखिएको छ। ताकि हामी नेपालको फरकै क्षेत्रमा छौँ यस्तै लागिरहेको छ होइन गुरु? यसले गर्दा यहाँको यो जुन धनुषा भए पनि 2 नम्बर क्षेत्रको यो एरिया चाहिँ एकदमै राम्रो लाग्यो। त्यही भएर मैले चाहिँ क्यामेरामा कैद गर्नको लागि मामालाई, ठुलो मामालाई मैले दिइसकेको छु। यो पक्कै पनि यो सबै ठाउँ हामी देख्नेछौँ र यहाँ रमदैया भवाडी भन्ने ठाउँमा आइपुगेका छौँ। यति बेला अत्यन्तै सुन्दर लाग्यो 2 नम्बर प्रदेश जो मधेस प्रदेश पर्छ। यहाँको यो एरियालाई हेऱ्यो भने विकासले निकै तीव्र गति पाएको हामीले बुझेका छौँ। प्रत्येक ठाउँमा हिँड्दा र यता त्यता गर्दाखेरि हामीले जुन बाटोमा यति चिल्लो बाटो पहिलोचोटि भेट्यौँ जस्तो लाग्छ मलाई। हामीलाई त्यो फिलिङ छैन, गाडीमा चढे जस्तै छैन, हामी चलेको छैन गाडी जस्तो देखिन्छ। यहाँ चाहिँ भिडभाड पनि एकदमै कम रहेछ। हस्, बाँकी फेरि पनि हामी देखाउनेछौँ अन्य कुराहरू। मैले
भयो नि। म त रातो खिच्या भनेर त याद
म त बिर्सिन्छु फेरि।
अलि यस्तो बनाउने बेला ठ्याक्कै हल्लिन्छ बढी।
त्यो आफ्नो हात अड्याएर गर्नु,
तल बस्दाखेरि नि, तल बस्दाखेरि फुल देखिन्छ क्या।
हात अड्याएर गर्नु।
अब स्ट्यान्डमा राखिदिनु न मोबाइल, हुन त फेरि गाडी हल्लिँदाखेरि
गाडी हल्लिँदाखेरि फेरि झर्ला क्या।
आवाज चाहिँ सानो बनाउनु तल। त्यो कुन उसको गेट हो यार त्यो तल देख्ने देखियो यार।
अगाडि देखिन जनकपुरको गेट त होइन,
आवाज सानो बनाउनु कि ल, कपिराइट लाग्छ। रेल हिँड्ने गाडी ठाउँ पो रहेछ है रेल। यो
जनकपुरको रेल।
जनकपुरको रेल, जनकपुरको रेल, जनकपुर आइपुग्यौँ हामी। यहाँ जनकपुर यस्तो मच्छर लाग्ने हेर्नुहोस् फागुनको महिनामा।
क्या राम्रो देखिन्छ नि यहाँ नि।
कोसी ब्यारेज असाम। कति ठुलो पानी
डुबान पर्ने यहीँ होइन र?
मित्रहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब, लाइक, सेयर गरेर साथ दिन सक्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। आगामी दिनमा फेरि पनि हाम्रा केही कुराहरू लिएर आउनेछौँ।
यो तलतिर भात पर्यो क्या।
हस्त नमस्कार। यति बेला हामी कोशी ब्यारेजमा आइपुगेका छौँ। यो देखाइरहेको दृश्य कोशी ब्यारेजको।
पारिबाट उभिएर फोटो खिच्न पाइरहेको। हामी त बिहान आइपुगेको थियौँ यार। पुलको पेन्टिङ तयारी।
हामी योभन्दा अगाडि आउने बेला पनि रातिमा आइयो। 40 किलोमिटर छ
कुन ठाउँ
यता अरे।
माथि त्यो जो मान्छेहरू छ नि मान्छेहरू
देखिरहेछ।
काठको जाले बनाए, काठको जाले बनाए।
काठै होला।
यताको कहाँ जाने बाटो मान्छेहरू?
खै हामी त सिधै परि होला जाने।
जाम जाम। कस्तो राम्रो नि।
तिनीहरू घरतिर पनि होला नि यस्तो घर खिच्नै पर्दैन भाइ।
यो त उल्टो भयो।
मित्रहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब, लाइक, सेयर गरेर साथ दिन सक्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। र आगामी दिनमा फेरि पनि आफ्ना केही कुराहरू लिएर आउनेछु। हस् त, नमस्कार।
वकिल भिजुअल बनाएको छौ?
हजुर, भिजुअल हुँदैछ एकदमै। 5 थरको भिजुअल मैले बनाउँदैछु। यो स्मरणमा रहोस् भनेर मैले यसरी बनाउँदैछु। मामा चाहिँ
पाँच थर भएन इलाम
इलाम नै हो, इलामबाट हामी जाँदैछौँ। साउन्ड सानो बनाउँदो कुरो।
यहाँबाट गयो भने यार नि।
यो बन्दै गरेको घर यसरी बनाइँदो रहेछ यहाँ। मकैहरू पाकेर लगभग लगभग अन्तिम भइसकेको छ। हाम्रो ठाउँको असोजको महिना पाक्न सुरु गरे।
अब फेरि यस्ता यदि डाँडा
चुलाचुली गाउँपालिका नि यो मामा, इलामको चुलाचुली गाउँपालिका।
के
त पारी भित्रतिर देखिने पनि केरा गाडी आफ्नै तालमा हुर्किराखेको छ।
ए ठिक छ, यात्रा सुखद भइरहेछ।
2 दिन भयो होइन, करिब करिब 30 घन्टा भयो होइन।
30 घन्टा भयो।
अनि बाटो त बन्दै पो रहेछ त।
झरौँ है, भित्र त पोल्छ।